कारण भनेको चाहिँ यो देशको म स्वास्थ्यकर्मी भएको हुनाले स्वास्थ्य समस्या मेजर समस्या हो, हैन। मैले चाहिँ के गर्छु भन्दाखेरि एनी how सरकारी होस् प्राइभेट होस् एउटा बिमा व्यवस्था गरेर हुरेर अनि त्यसरी बिमा कम्पलसरी गरेर गरिबको निःशुल्क गरेर हरेक ठाउँमा स्वास्थ्य फ्री गर्न मेरो पहिलो र मुख्य जिम्मेवारी त्यसैका लागि चाहिँ हुनेछ। र कोही पनि मान्छेले पैसा नभएर मर्नुपर्ने जुन छ त्यसबाट चाहिँ मैले टाढा राख्नेछु, एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ देश आत्मनिर्भर नभएसम्म बन्दैन है। खानेकुरा लाउने कुरा विदेशबाट ल्याएर खाएर विदेशबाट ल्याएर लाएर हाम्रो देश बन्न सम्भव छैन। त्यही भएर देशको खाउँ देशको लाउँ भनेर हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँछु। नेपालमा उत्पादन हुने कुरा इन्डिया चाइनाबाट आउने कुराहरूलाई मैले कर बढाएर भए नेपालीलाई सस्तो बनाउँछु। नेपाली उत्पादनको बजार ग्यारेन्टी गर्छु र नेपालबाट जुन निर्यात र आयातको जुन एकदम ठुलो 90% को 9 गुणा हाम्रो आयात छ हैन, एक गुणा मात्रै निर्यात छ, त्यसलाई चाहिँ मैले रोकेर आयात निर्यातलाई ब्यालेन्स गर्ने एउटा प्रयास गर्छु। अर्को कुरा भनेको चाहिँ संविधानमै संशोधन प्रतिनिधि सभामै आएर मैले कानुन लेख्ने काम हो। कानुनमा चाहिँ मैले प्रदेश खारेजका लागि, प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि हैन, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, जेनजीहरूको रिहाईका लागिदेखि लिएर हैन, अर्को भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्रका लागि र यो देश जनता र धर्म बचाउनका लागि केही कानुनी उहरू छन्, बाधा अड्चन छन्, त्यसलाई हटाउनका लागि नेपालको जल जङ्गल जडीबुटीदेखि सबै कुराहरू वैधानिक गरेर नेपालको आन्तरिक स्रोत सदुपयोग गरेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउनमा मेरो एउटा कानुन लेखनमा प्रयास हुनेछ। शिक्षा स्वास्थ्य निःशुल्क गर्नु, देशमा कृषि मार्फत या अन्य कुरा मार्फत रोजगारी सिर्जना गर्नु र मुख्य कुरा भनेको चाहिँ यो देश भनेको चाहिँ गरिब होइन भन्ने जुन सोचको समस्या छ नि त, देश गरिब हो गरिब हो भन्ने जुन सोच छ त्यो सोचलाई परिवर्तन गरेर देश गरिब होइन, शिक्षा गरिब हो, नीति गरिब भनेर मैले 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा पढ्दा परिवार पाल्ने एउटा त्यो खालको शिक्षाहरू बनाउँछु। नेपालको प्रत्येक जिल्ला अस्पताललाई मेडिकल कलेज बनाएर हरेक जिल्लामा विशेषज्ञ सेवाहरू पुर्याउँछु। प्रत्येक जिल्लामा मैले चाहिँ मेडिकल इन्जिनियरिङ IT संस्कृतहरू कलेजहरू खोल्छु। एक महिनामा के गर्ने, 3 महिनामा के गर्ने, एक वर्षमा के गर्ने पुरै खाकाहरू छ। एक महिनाभित्र मैले भ्रष्टाचार छानबिनको लागि म त्यसलाई अगाडि बढाउँछु। मैले 3 महिनाभित्र चाहिँ यो जुन लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडितहरूलाई कारवाही गर्नका लागि म एकदमै निरन्तर रूपमा लड्छु हैन, र उनीहरूलाई न्याय दिनका लागि पैसा फिर्ता गर्नका लागि लड्छु। एक वर्षमा चाहिँ मैले एक पालिका 300 रोजगार गरेर 753वटा पालिकामा पुर्याउँछु। 3 वर्षमा एकवटा भनेर 21 लाखजनालाई रोजगार सिर्जना गर्न सकिन्छ। नेपालको स्रोतहरू सदुपयोग गरेर शिक्षा, स्वास्थ्य, पानी, बिजुली, न्याय, सुरक्षा मैले 1 वर्षभित्र फ्री गर्न सक्छु भनेर मैले पहिला पनि भनेको छु हैन। त्यो कसरी गर्न सक्छु भन्ने कुराहरू पनि पहिला भनेको छु, फेरि पनि भनौँला। ओभरअल भन्नुपर्दा नेपाललाई चाहिँ हरेक नेपालीलाई मेरो एउटा मात्र चाहना चाहिँ नेपालको पानी सबै कुरा सदुपयोग गरेर देश धनी बनाएर एउटा स्वर्गको नमुना जस्तो देश बनाउँछु। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि, संसारको गुरु राष्ट्रको रूपमा नेपाललाई सजाउँछु। र 1 नम्बर प्रदेशमा 0 to 8848 किलोमिटरवाला, 2 नम्बरमा विश्वको विधानसभा, हाम्रो 3 नम्बर प्रदेश हाम्रो यो बागमती प्रदेशमा हाम्रो चितवनमा हाम्रो भनौँ न यहाँनिर चाहिँ मैले एउटा पृथ्वीको त्यो खालको ऊ, अनि गोर्खामा मैले सर्वोच्च अदालतदेखि लिएर लुम विश्व शान्ति सङ्गठन, हाम्रो डोल्पामा चाहिँ हाम्रो यो जुन नासा जस्तो एउटा इन्टरनेसनल रिसर्च सेन्टर र धनगढीमा जुन मैले ब्याङ्कको मोडलहरू ब्याङ्क बनाएको छु त्यसलाई चाहिँ गर्छु। र ओभरअल भन्नुपर्दा यो देशलाई चाहिँ सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउँछु र यसका लागि हाम्रो क्लियर खाका, क्लियर रणनीति, क्लियर प्लानिङहरू छन् र यहीँबाट संसारभरि सत्य के हो, शान्ति के हो, ज्ञान के हो, ध्यान के हो, सबै कुरा फैलाउन आउने भूमि बनाउँछु। नेपाललाई गुरु राष्ट्र बनाउनका लागि नेपालमा संस्कृत भाषा र गुरुकुलीय परम्परालाई विकास गर्छु र राजस्व देवस्व दुवै परम्परा मार्फत संसारको सबभन्दा खुसी, संसारको सबभन्दा आनन्द हुने, ज्ञान खोज्न आउने, ध्यान खोज्न आउने, तप खोज्न आउने यो खालको देश चाहिँ म बनाउँछु।
सबै कुरा तपाईँ एकजनाले जितेर पुरा हुन्छ र?
अनि सबै कुराहरू चाहिँ मैले एक्लैले भन्दा पनि म अब के छ भन्दा नयाँ नयाँ साथी आउने हुन् नि त होइन, चाहे घन्टीबाट आउन्, चाहे माटोबाट आउन्, चाहे जिमबाट आउन्, आउने त आफ्नै साथीभाइ हुन् होइन, चाहे कपबाट आउन्, चाहे जेबाट आए पनि हामीलाई फरक परेन, आफ्नै साथीभाइ हुन् नि त। हाम्रो हरेक पार्टी हरेकले के हुनु पर्यो भन्दाखेरि कुरा मिल्ने छ कि छ है, सबैले आत्मनिर्भर हुनु पर्यो भन्ने छ कि छैन? सबैको छ होइन,
कुरा त मिल्ने छ भन्नुभयो, त्यही हो, चुनाव जित्ने अनि पछि पार्टी गर्ने, देशलाई त जुन अवस्थामा छ नि त्यही अवस्थामा राख्ने।
होइन होइन कि अब तपाईँ एउटा कुरा मात्र सुन्दैछु न है। सबै पार्टीले के भनेछन् भन्दाखेरि चाहिँ नेपालमा कृषिमा क्रान्ति गर्छ, आत्मनिर्भर गराउँछु भने नि त, अब गरौँ नि त भन्न त मैले पाएँ।
क्रान्ति गर्नको लागि कृषिमा क्रान्ति गर्ने भन्नुभयो नि, क्रान्ति गर्नको लागि त जति जनशक्ति युवाहरू सब विदेश छ, यहाँ त बुढापाका मात्रै छ। चुनाव लड्ने बेला विदेशबाट आऊ भन्छ, अघि पछि जाऊ भन्छ।
अब मैले चाहिँ कसरी गर्छु भन्दाखेरि राजा, हरेक पालिकामा है सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी जडीबुटी बनाएर 300वटा घरहरूलाई मेम्बर बनाएर एउटा सामूहिक खेती प्रणालीमा ल्याएर गरी पनि सकेको छु राजु है। अहिले पाल्पामा हाम्रो जडीबुटी फ्याक्ट्री छ, च्याउ फ्याक्ट्री छ, गुल्मीमा हाम्रो सिनामोनहरूको छ, यहाँनिर हाम्रो मल फ्याक्ट्री छ, यहीँनिर विशाल नगरमा है हाम्रो जडीबुटीको सम्पूर्ण प्रोसेस गरेर बाहिर पनि पठाउँछौँ। के भन्दाखेरि चाहिँ पैसा खोज्दै गएको हुँ नि त हामी सबैजना युवाहरू, होइन र? पैसा खोज्दै गएको हो नि त, पैसा दियो भने हामी यहीँ आइन्छ। मलाई चाहिँ यति आत्मविश्वास छ कि होइन, हरेक नेपालीको एक रोपनी जग्गामा वर्षमा 1 लाख कमाउन सकिन्छ। नेपालीहरूको 15-20 रोपनी जग्गा प्रत्येकको छ, अनि त्यही भएर गर्ने। र मैले चाहिँ के भन्दाखेरि यो सबै कुरालाई पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, अरूभन्दा माथि उठेर नेपाली बनेर चाहिँ समस्या सबैलाई थाहा छ, हामी समस्या देखाउन आएको होइन, हामी समाधान गर्न आएको। स्वास्थ्य फ्री गर्नुपर्छ, गुणस्तरीय गर्नुपर्छ सबैले भनेका छन्। तर अब के भइदियो भन्दाखेरि चाहिँ अब अहिले भर्खरै सुरुमै हामीले खास 46 सालमा चाहिँ नयाँ संविधान लेख्न हुने होइन, 65-63मा थोरैजना बित्दा पनि नयाँ संविधान लेख्न हुने, अहिले पनि नयाँ संविधान लेखेर जाम जाम भन्ने खोजेको। तर उहाँहरूले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब संविधान संशोधन समिति बनाऊँ होइन, त्यो समिति सुझाव समिति बनाए, त्यसबाट चाहिँ सुझाव लिएर त्यसपछि हामीले प्रदेशको कुरा, प्रदेश निर्वाचन कार्यकारीको कुरा र यो सबै कुराहरू समेटेर हामीले अगाडि बढौँ भन्ने कुराहरू गर्नुभयो। त्यसका लागि चाहिँ उहाँहरूले 15 दिनभित्र समिति गठन गर्छु भन्नुभएको थियो। आज 15 दिनभन्दा धेरै भइसक्यो, अहिलेसम्म पनि भएन। त्यही भएर हाम्रो एउटा टोली अब त्यसका लागि पनि आन्दोलनमा र त्यसका लागि पनि उसमा चाहिँ निस्किने अवस्था हुनसक्छ।
जस्तो आन्दोलनलाई त तपाईँ आफैले धोका दिए जस्तो देखियो नि त्यसरी।
शान्तिपूर्ण आन्दोलन हुँदैन।
त्यत्रो दिन अनसन बस्नुभयो, आमरण अनसन बस्नुभयो।
अब के भन्दाखेरि अब हामीले आन्दोलनबाट हाम्रो माग पुरा हुन्छ भने पनि, संविधान संशोधन हुन्छ भने पनि हामी त्यसको लागि तयार हौँ होइन, त्यसैमा नै हाम्रो फोकस हो। यदि जबरजस्ती गर्छन् र चुनावी र जनताकै साथमा चाहिन्छ भने पनि हामी चुनावै भए पनि हामी 125 ठाउँबाट लड्न जहाँबाट पनि तयार छौँ भनेर चाहिँ म एउटा त्यहाँनिर गएको, मैले धोका दिएको होइन। मैले एउटा मात्र कुरा भनेको चाहिँ, मेरो एउटा मात्र कुरा भनेको चाहिँ यो मागलाई, यो आन्दोलनलाई यसैलाई संस्थागत गर्नका लागि आफैले सम्पूर्ण गरेर, चुनावहरू गरेर, सङ्गठन गरेर, सबै कुरा गरेर म लागिरहेको छु, लड्ने पनि छु।
हाम्रो साथ छ।
म आफू संसद भएर ठुलै कुरा के के नहुने भन्ने कुरा नि होइन। जस्ट के भन्दा हाम्रो जे उद्देश्य छ, जे एजेन्डा छ हो त्यो चाहिँ पुरा हुन पर्यो।
त्यहाँ गएर तपाईँले त्यो पनि बोल्नुहुन्छ।
र संविधान संशोधन गराउनकै लागि अस्तिको त्यो कुराहरू माग पुरा गराउनकै लागि यिनीहरूले गरेर नि मै गरेर भए पनि गर्छु भनेर म उठेको।
यदि तपाईँले चुनाव भइहाल्यो, जितिहाल्नु भने तपाईँले के के काम गर्नुहुन्छ?
अब मेरा कुराहरू एकदमै क्लियर छन्, मैले के के गर्छु भन्ने कुराहरू हजुरहरूले पनि सबैलाई पुऱ्याइदिनु होला। म
बस्न आउँछ, राम्रै पाल्छ भनेर छोरी दिए, बिहे पनि गर्नुभयो कतिले। अहिले कोरियै लगेन, बुढी र छोरा पाल्न सकेन, डिभोर्स भइसक्यो। कि पैसा कमाएर पाल, होइन भने जान्छु नि त, पाल्न सक्दैन भने त बसेर भएन।
गाह्रो छ, कसरी जाने फेरि?
स्थिति त्यहाँसम्म पुगिसकेको छ। 20-30 लाख रुपियाँ ऋणको भारी टाउकोमा बोकिराख्नु परेको छ। अनि यसलाई चाहिँ अब हामी साथ सहयोग खोज्दै हिँडेका छौँ। अब हजुरहरूको भनाइ के छ, कसरी हाम्रो लागि लडिदिनुहुन्छ, त्यो पनि यहाँ प्रश्न पारिदिनु।
तपाईँहरूको
समस्या यो छ, समाधान गर्न सक्नु किन सक्नु भएन, अब पनि तपाईँले सक्नुहुन्न, त्यसैले तपाईँ सक्षम हुनुहुन्न कि त समस्याको समाधान गर्नु पर्यो।
अब यार 6 महिना मात्रै सक्यो उहाँको, फेरि 6 महिनापछि पाउनु नै गर्न
जेन्जीको बलिदानपछि बनेको सरकारले पनि त हाम्रो समस्याको समाधान गरेन नि त।
सकियो।
तपाईँहरूले यत्रो दुःख गरेको, मिहिनेत गरेको सबै यो 2 महिनामा भ्याइयो।
सकियो सकियो
हो,
त्यही भएर 12,000 आफ्नो आफ्नो ठाउँमा उठ्नु, चुनाव हुन नदिनु। तपाईँहरूको माग जब पुरा हुन्छ तब चुनाव हुन्छ भने हामी तपाईँहरूको साथ छौँ।
तपाईँहरू एकजुट हुनु पऱ्यो, हामी तपाईँको साथमा छौँ है, पूर्ण साथ समर्थन छ।
हामी तपाईँको साथमा छौँ।
ल अब उहाँको मैले भर्खरै स्वास्थ्य जाँच गर्दाखेरि उहाँको सुगर पनि कम भइसकेको छ, प्रेसर पनि कम भइसकेको छ है, हात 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 हाते हातै यस्तो भइसकेको छ है।
हात हेर्नु न कस्तो भएको छ हात।
त्यही भएर आज 8 दिनमा उहाँको एकदमै जटिल अवस्था छ। सरकारको ध्यान जाओस्, सम्बन्धित निकाय सबैको ध्यान जाओस् र सबैजनाले चाहिँ उहाँलाई चाहिँ उ गरिदिनु पर्यो।
यो अर्को हाल।
ल ल ल बन्द।